ए अझै पनि यो गाउँमा मुख देखाएर हिँडिरहेको छौ होइन? धनीरामजी, तपाईँले गर्न खोजे के?
होइन प्रकाश, त किन त्यसै च्याठिन्छस्? होइन, मैले गरे चाहिँ के?
ए अझ मैले के गरेँ भनेर भन्नुहुन्छ होइन? मेरो स्वास्नी खोइ, मेरो स्वास्नीलाई कहाँ लगेर मार्नुभयो तपाईँले?
हेर प्रकाश, मैले पनि गाना गुना कुरा धेरै सुनिरहेको छु।
के सुन्नुभयो तपाईँले?
बिना पत्ताका मलाई आरोप लगाएर त्यसरी नभन् हेर।
ए मैले आरोप लगाएको? अझ मैले आरोप लगाएको? मेरो स्वास्नी गायब पारेर कहाँ लानुभयो?
होइन, म 2-4 दिन हराउँदैमा तेरो स्वास्नी मैले लगेँ भन्ने छ?
मलाई तुरुन्त चाहियो कुरो।
मेरो आफ्नो कामले म बाहिर गएको छु। हेर त मेरो रूप रङ, मलाई कति टेन्सन छ, कति प्रेसर छ, सबै गाउँलेले पनि मलाई त्यही भन्छन्।
अर्काको स्वास्नी लैसकेपछि पिर हुँदैन त। अब तुरुन्तको तुरुन्त चौकीदाना हातमा हतकडी लाउन तयार भए हुन्छ।
हेर केटा, हेर केटा, अलिकति दिमाग शान्त भएर सोच।
मैले छोड्दिनँ नि फेरि, विचार नगर्नु। कस्तो दिमाग शान्त लाउने?
सबैजना मिलेर बरु खोजौँ। तैँले नै घरैबाट बाहिर निकालिदिएको थिइस् अरे, सबै गाउँलेले त्यही नै भनिरहेछन्। अब म 2-4 दिन हराउँदैमा तेरो बुढी मैले नै लगेँ भन्ने कुरो हुन्छ?
ए 2-4 दिन हराउँदैमा मेरो बुढी हराउनु र तपाईँ हराउनु एकैचोटि भएको छ यहाँ।
मलाई नै दोष लाउनु पर्ने तिमीहरूले?
मेरो बुढीलाई आफ्नो ओछ्यान बनाएपछि तपाईँले जिम्मा लिनु पर्यो परेन?
ती सब कुरा होइन प्रकाश, वास्तविक कुरो
कसरी होइन? तपाईँले भन्नु खोजेको के? कसरी होइन? मैले मेरो आँखाले देखाएँ नि त्यहाँ, तपाईँको घरमा मैले आँखाले देखाएँ होइन?
सबै कुरा आँखाले देखेर सत्य हुँदैनन्।
कस्तो आँखा हुँदैन? काजी उम्रदैमा शासन गर्न नखोज्नु।
धेरै ठुलो कुरो नगर केटा हेर, यो आवेशमा नआइज हेर, होसमा बोल, जोसमा होइन।
कस्तो ठुलो कुरो भने? म होसमा छु काजी साहब, आजसम्म काजी भनेर सम्बोधन गर्दैछु। मैले अब पनि सहनु पर्यो भने तपाईँलाई पाजीको दर्जा दिन्छु, बुझ्नुभयो? अलिकति आफ्नो पनि इज्जत राख्नु। हामी गरिब छौँ भन्दैमा गरिबमाथि खेलबाड गर्न नखोज्नु। अर्काको स्वास्नी यहाँ मान्छेलाई कति तनाव छ, गाउँलेले कुरा काटेर हैरान छ, उल्टो हामीलाई दोष दिने। कहाँ छ खुर्कन निकालौँ, नत्र म फोन लगाइहाल्छु पुलिसलाई।
हेर केटा, तातो रिस नगर, बरु सबैजना मिलेर ज्योतिलाई खोजौँ। मैले ज्योतिलाई केही गरेको छैन। ज्योति कहाँ गई कता गई मलाई केही थाहा छैन। बिना पत्तामा तिमीहरू गाउँले सबै मिलेर किन दोष लाउँछौ हँ? मैले तँलाई कति भनिसकेँ मलाई बिना पत्तामा आरोप नलगा भनेर। मैले ज्योतिलाई केही गरेको छैन। हेर, मैले फेरि उजुरी दिनु पर्ला नि, बाटा बाटामा धम्काउने, बाटामा भेटेर जे पाए त्यही भन्ने गरिस् भने।
ए गल्ती गर्ने बेलामा आफू गर्ने अनि उल्टो आफूले चाहिँ उजुरी हाल्ने भन्ने। तपाईँले मसँग धेरै न्यु खोजिसक्नु भयो है, अब चाहिँ म सहन सक्दिनँ नि फेरि। गाउँले सारा बोलाएर नाङ्गे झार पारेर कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ डुलाउनु पर्ला नि फेरि। याद गर्नु, तपाईँले यो प्रकाशलाई चिन्नु भएको छैन। अब असली रूप के हो त्यो पत्ता लगाउनुहुन्छ तपाईँले, बुझ्नुभयो?
हेर केटा, तैँले मलाई ध्वास दिएको, तँलाई जे गर्न मन लाग्छ गर, तैँले सक्ने तैँले गर, मैले सक्ने मैले गर्छु, बुझिस्?
ए आज तपाईँले मसँग ठुल्ठुलो कुरा गर्ने, आफैले चाहिँ सहने मेरो सहने हराउँछ।
हेर प्रकाश, हात लाउने बानी नगर। तैँले के गर्नुपर्छ भने मैले जानेछु तँलाई।
ए तपाईँले चाहिँ जे गर्दा पनि हामीले सरेर बस्नु पर्ने। हामी गरिब छौँ भन्दैमा हामीलाई हेप्नु नखोज्नुहोस्। जसरी हुन्छ मेरो के कुरो सुन्नु पर्यो?
एउटा कुरो सुन, ठुला कुरा गरेर केही पनि हुनेवाला छैन। सत्य कुरो के हो त्यो खोज पहिला।
के सत्य कुरो भन्नु पर्यो? अब मेरो स्वास्नी लिएर आफ्नो घरमा ओछ्यान बनाएपछि मैले खोज्न पनि नपाउने?
मैले तँलाई कतिपल्ट भन्नु पर्यो तेरो स्वास्नी मैले लगेको छैन भनेर। मेरो पावर देखाउनु पर्यो भने तेरो।
के तेरो? तपाईँले भन्नु खोजेको चाहिँ के? तपाईँ गल्ती गर्ने, अझ मसँग ठुल्ठुलो स्वर गर्ने? मलाई अरू कुरो केही पनि थाहा छैन, यो कुराको टुङ्गा लाउनु पर्यो। मैले समाजमा गएर जवाब दिनु परेन। मलाई अरू कुरो केही पनि थाहा छैन। अब म त्यत्तिकै बस्दिनँ। मैले पनि समाजमा के मुख देखाएर हिँड्ने, कसरी मुख देखाएर हिँड्ने? तपाईँले।